देखि लिएर शिक्षा, स्वास्थ्य र रोजगारीको प्रबन्ध गर्ने संविधानले प्रबन्धहरू गरेको छ। यी सबै काम गर्नका लागि राज्य सम्पन्न पनि हुनुपर्छ, राज्य सक्षम पनि हुनुपर्छ। राज्यलाई सम्पन्न गर्नका लागि हामीसँग भएको साधन स्रोतको अधिकतम उपयोग हुनुपर्दछ। सबैले आफ्नो ठाउँमा मेहनतका साथ काम गर्नुपर्छ। मेहनतका साथ काम गर्न सक्यौँ भने, योग्यता क्षमता अनुरूप काम गर्यौँ भने त्यसको परिणाम राम्रो हुन्छ। तर व्यवस्था परिवर्तन भएको छ, हाम्रो मानसिकतामा परिवर्तन हुन सकेको छैन, हाम्रो कार्यप्रणालीमा परिवर्तन हुन सकेको छैन। त्यसो हुनाले हाम्रो मानसिकतामा पनि परिवर्तन गर्नुपर्छ, कार्यप्रणालीमा पनि परिवर्तन गर्नुपर्छ, कार्यशैलीमा पनि परिवर्तन गर्नुपर्छ। संसारका अरू देशहरूले प्रगतिको पथमा धेरै धेरै उपलब्धिहरू हासिल गरेका छन्, तर नेपाल अझै पनि अल्पविकसित राष्ट्रको कोटीमा रहेको छ। यो देश नेपाल जो साधन स्रोतको हिसाबले पछाडि छैन, धेरै धेरै कामहरू सम्पन्न गर्नुपर्नेछ। हामीले प्राप्त गर्ने शिक्षा दीक्षा पनि समाज सेवाको लागि हो, जनसेवाको लागि हो, देश सेवाको लागि हो। आज हामी निकै ठुलो लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। अहिलेको सरकार तपाईँहरूलाई थाहा छ, कम्युनिस्ट पार्टीको सरकार छ अहिले केन्द्रमा, प्रदेशमा पनि कम्युनिस्ट पार्टीकै सरकार छ। प्रदेशमा अधिकांश नगरपालिका र गाउँपालिकामा पनि कम्युनिस्ट पार्टीले नै जितेको छ। यस्तो अवस्थामा कम्युनिस्ट पार्टीले नै देशलाई परिवर्तन गर्ने जिम्मेवारी पाएको छ। अब हाम्रो देशमा कम्युनिस्ट पार्टीले जिम्मेवारी पाए पनि अर्को प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले पनि हातैमालो गर्दै यो देशको महान अभियानलाई, विकासको महान अभियानलाई सफल बनाउनका लागि लाग्नुपर्छ। चुनाव भनेको 5-5 वर्षमा आउने हो। जनताले पार्टीको मूल्याङ्कन गरेर एउटा पार्टीमाथि विश्वास गर्ने हो। अहिले विश्वास गरेका छन्, विश्वासलाई सफल बनाउने काम गर्नुपर्छ। जनताको यो विश्वासलाई सफल बनाउनका लागि अहिलेसम्म हाम्रो सामु रहेका समस्याहरू के हुन् त्यसको पहिचान गर्नुपर्छ। समस्यालाई हल गर्नका लागि लागि पर्नुपर्छ। अहिले पनि जनता भनिरहेका छन् कि हामीलाई सुशासन चाहिएको छ, भ्रष्टाचारबाट मुक्ति चाहिएको छ, ढिला सुस्तीबाट मुक्ति चाहिएको छ। त्यसो हुनाले ढिला सुस्तीलाई अन्त्य गर्ने काम, भ्रष्टाचारलाई अन्त्य गर्ने काम र छिटो छैटो विकासको कामलाई गति दिने काम अगाडि बढाउनु आवश्यक छ। विभिन्न ठाउँमा कामका नयाँ योजनाहरू अगाडि बढेका छन्। मैले यही नुवाकोटमा देखेँ, मध्य पहाडी राजमार्गको बाटो धमाधम निर्माण भइरहेको छ। काठमाडौँसँग जोड्ने टोखाबाट जाने बाटोलाई पनि सुरुङले जोड्ने पनि योजना अगाडि बढाउनु पर्नेछ। त्यसै गरी बिजुलीबाट, त्रिशुलीबाट बिजुली निकाल्ने योजना पनि सम्पन्न भएको छ र धमाधम अरू योजनाको बारेमा पनि व्यापक प्रयासहरू पनि भइरहेको छ। त्यसो हुनाले नुवाकोट जिल्ला मात्र होइन, देशका सबै जिल्लाहरू विकासको क्षेत्रमा अगाडि बढौँ भन्ने हाम्रो चाहना छ। तपाईँहरूको यो नुवाकोट अझै महत्त्वपूर्ण ठाउँमा रहेको छ। रसुवासँग जोडिएको, रसुवा गढीसँग जोडिएको, चीनको नाकासँग जोडिएको यो नुवाकोट काठमाडौँसँग जोड्ने र महत्त्वपूर्ण बिन्दु बन्न पुगेको छ। हामीले चीनबाट रेलवेसँग नेपाललाई जोड्ने योजना अगाडि सारेका छौँ। तपाईहरूलाई थाहा छ, हाम्रो छिमेकमा चीनको तिब्बत, त्यो तिब्बतको पठार भएर रेलको लाइन ल्याउनु पर्नेछ। अहिलेसम्म लासासम्म रेल आइसक्यो, अझै लासाभन्दा पनि वर सिगाचेसम्म पनि रेल आइसकेको छ। अब सिगाचेबाट यो रसुवागढी नेपालको सिमाना रसुवाको बोर्डरसम्म पनि केरुङसम्म पनि ल्याउने योजना अगाडि बढिरहेको छ। पेट्रोलको आवश्यकता पर्यो भने त्यो पेट्रोलको हामीले स्टोर राख्नका लागि पनि चीनसँग सहमति गरेका छौँ। यी सबै हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण जिल्ला पनि हो। यही जिल्लामा कृषिको राम्रो उत्पादन हुने गरेको छ। यहाँका तरकारीहरू राजधानी काठमाडौँको आवश्यकतालाई पुरा गर्नका लागि धेरै ठुलो भूमिका खेल्ने गरेको छ। यस अर्थमा यो जिल्ला उत्पादनको हिसाबले अगाडि बढ्न सक्ने जिल्लाको रूपमा हामी पाइरहेका छौँ। त्यति मात्रै होइन, नुवाकोट दरबार त्यतिखेर पनि पर्यटनको अनि पुरातात्विक महत्त्वको हिसाबले पनि एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा यहाँ रहेको छ। धेरै धेरै हिसाबले हेर्ने हो भने जिल्लालाई अगाडि बढाएर लान सकिन्छ। फेरि यस जिल्लाबाट एक से एक राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू पनि अगाडि देखा परेका छन्। ती सबै साथीहरूले पनि जिल्लाको निम्ति, देशको निम्ति आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। यस अर्थमा यसको दर्शन, यसको सिद्धान्त आम जनताको हित र कल्याणको लागि केन्द्रित रहेको छ। त्यस हुनाले पनि हामी जनताको माथि आशा गर्दछौँ, जनताले पनि हामीमाथि विश्वास गर्दछन्। जनताको त्यो विश्वासलाई हामी त्यतिकै खेर जान दिन चाहँदैनौँ। हामी जे बोलिरहेका छौँ त्यसलाई पुरा गर्न चाहि पनि रहेका छौँ। अहिले सरकार गठन भएको झन्डै एक वर्ष हुन लागिरहेको छ। एक वर्षभित्र कतिपय कुराहरू पुरा नभएका होलान्, तर हामी वृद्ध भत्ताको व्यवस्था जसरी पहिले बढाउने भनेका थियौँ त्यसबारेमा पनि हामीले सोचिरहेका छौँ। अब आउने बजेटमा वृद्धहरूको व्यवस्थामा थप रकमहरू उपलब्ध गराउने, विधवा महिलाहरूको निम्ति पनि रकम थप गर्ने, त्यसबाहेक अनाथहरू, बेसहाराहरू, घर नभएका व्यक्तिहरूलाई घर समेत जनता आवास कार्यक्रमको माध्यमबाट घर उपलब्ध गराउने यी योजनाहरू हामीले अगाडि सार्ने कुरामा छलफल गरिरहेका छौँ। त्यस हुनाले सरकारले केही पनि गरेन, यो पार्टीले गर्दैन भनेर विरोधीहरूले अनेकौं प्रचार गर्न सक्दछन्। विरोधीहरूको प्रचारको भ्रममा पर्नु आवश्यक छैन। कहीँ पनि रातारात विकास भएको छैन। संसारको अरू देशहरूमा पनि अहिले हामी प्रगति गरेका देशहरूको बारेमा अध्ययन गर्ने हो भने उनीहरूले क्रमशः त्यो दिशामा अगाडि बढ्ने गरेका छन्। अहिले पनि यो सरकारले नियम कानुनहरू बनाउँदै आएको छ, पूर्वाधारहरू तयार गर्दै आइरहेको छ, धेरै धेरै आवश्यक कामहरू गर्न थालेको छ। तर यी सबैका बावजुद पनि जनताले जे आशा गरेका हुन्, जे अपेक्षा गरेका हुन्, ती आशा अपेक्षा अनुरूप नभएको पनि हुन सक्दछ। त्यसलाई फेरि हामीले कमजोरीको रूपमा स्वीकार गर्नुपर्छ, त्रुटिको रूपमा स्वीकार गर्नुपर्छ। त्रुटि कमजोरीलाई हटाएर अगाडि बढ्ने आँटका साथ अग्रसर हुनुपर्छ। र कुनै पनि देशले प्रगति गर्नका लागि सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा भनेको शिक्षा नै हो, शिक्षित जनशक्ति नै हो, दक्ष जनशक्ति नै हो। त्यस हुनाले मानिसलाई शिक्षा प्रदान गर्ने अनि मानिसहरूलाई प्राविधिक शिक्षा प्रदान गर्ने कुरालाई सबैभन्दा पहिलो महत्त्व दिनुपर्छ।
अनि त्यो प्राविधिक शिक्षा हासिल गरेका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँमा दक्षताका साथ कामहरू अगाडि बढाउन सक्दछन्। यो झाँकीको माध्यमबाट पहिलेदेखि अपनाइरहेको संस्कृतिको झलक तपाईँ देख्न सक्नुहुन्छ। जनतालाई उत्साहित गर्नुपर्ने पनि छ। त्यसो हुनाले म कमरेड तपाईँहरूको सामुमा आदरणीय समुदायहरू, यसरी हाम्रो आजको यो कार्यक्रममा हामीले यसरी भरत प्रसाद लामिछानेलाई सम्झिरहेका छौँ। उहाँको यो प्रतिष्ठानको गठनको सातौं वर्षको उपलक्ष्यमा कार्यक्रमको आयोजना गरेर विद्यार्थीहरूलाई पढ्नका लागि आवश्यक सामानहरू हामी वितरण गर्ने योजना पनि बनाएका छौँ। यसरी यो प्रतिष्ठानले जनसेवाको काममा आफूलाई लगाएको छ। पढ्ने र पढाउने दुईटैलाई प्रोत्साहित गर्ने काम गरिरहेको छ। प्रशंसा पत्र दिने गरेर, प्रमाणपत्र वितरण गरेर प्रोत्साहित गर्छ भने कलम कागज किताबहरू दिएर पनि विद्यार्थीलाई उत्साहित गर्दछ। यस अर्थमा म सबैलाई जो यो प्रतिष्ठानबाट सम्मानित हुनुहुन्छ, पुरस्कृत हुनुभएको छ, सहयोग गर्नुभएको छ, सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिएर तपाईँहरू यो देश निर्माणको महान अभियानमा एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने सबै आशा विश्वास राख्दै यो प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भनिकन भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानको कार्यक्रममा आएर यहाँहरूमाझ आफ्ना मनका कुराहरू राखेर जानुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। अब म अतिथिको आसन ग्रहणतर्फै जोड्दैछु। नेकपा जिल्ला नेताहरू मङ्गलमाया प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मङ्गलमाया प्रजापति, त्यसै गरी जितेन्द्र विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। वस्तुराम तमाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एम कुमार खातीज्यूलाई पनि अतिथिको आसन ग्रहण।
हाम्रा सन्तान र अर्का सन्तान पनि एउटै हुन्। हाम्रा सन्तान खाइरहने, अर्का सन्तान भोकै बसिरहने भन्ने प्रवृत्तिलाई हामीले हतोत्साही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रतिष्ठान स्थापना भएको। यो प्रतिष्ठान भरत प्रसाद लामिछानेले आफ्ना जीवनको कालखण्डमा धेरै सामाजिक कामहरू गर्नुभएको थियो र साथै यो पूर्वी भेगको वामपन्थी राजनीतिमा पनि आफ्नो अगम भूमिका खेल्नु भएको थियो र सीमित स्रोत र साधनका बावजुद पनि उहाँ जनताका माझमा, जनताका सुख दुःखमा, जनताका समस्यालाई यो मेरो परिवारको समस्या हो, मेरो यो व्यक्तिगत समस्या हो भनेर लडिरहनुहुन्थ्यो। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु, स्वीकार्नुहोस्। र आज हामी यहाँ धेरै उपस्थित भएका छौँ र हामीले पनि भरत लामिछाने र भरत लामिछानेको परिवारका गुणहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्न पर्ने यो बेला र यो कार्यक्रमको त्यो औचित्य हुन जान्छ। र यहाँ उपस्थित हुनुभएका म दाजुभाइ चाहन्छु भनेदेखि हाम्रा समाजहरू, हाम्रा विकृतिहरूलाई, हाम्रा कमजोरीहरूलाई, हाम्रा पछौटेपनहरूलाई हामीले हाम्रा मनस्थितिहरू तयार गर्नुपर्छ, हाम्रा भावनाहरूमा परिवर्तन गर्नुपर्छ, तब नै हामी सभ्य समाज बन्न सक्नेछौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
अब हाम्रो प्रमुख अतिथिज्यू स्टेजबाट बिदा हुन लाग्नु भएको छ, त्यसकारण सबैले बेजोडसँग ताली बजाएर उहाँलाई अब बिदाईको भने पनि स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। ताली। बहिनीहरू तिर्खा लाग्दा पानी नपाइने भन्ने गीतमा विविशा तमाङ, यहाँ विविशा तमाङलाई स्टेजमा निम्त्याउँदैछु। विविशा तमाङ बहिनी।
एकालो एकालो डुबेमा त तिम्रै माया जालैमा, माया बस्नलाई बहाना अरू केही नचाहिने, माया बस्नलाई बहाना अरू केही नचाहिने। छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन, आखिर मुटुभित्रै बस्छौ तिमी। छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन, आखिर मुटुभित्रै बस्छौ तिमी। एकालो एकालो डुबेमा त तिम्रै माया जालैमा, माया बस्नलाई बहाना।
स्वरूप आज यो कार्यक्रम यहाँ भइरहेको छ र म विशेष गरेर उहाँका परिवारमा पनि जेठा छोरा कृष्ण प्रसाद लामिछानेज्यू, जसले सम्पूर्ण आफ्नो परिवारलाई एकत्रित गर्दै सबैलाई समेट्दै आफ्नो परिवारमा जुन एउटा युनिटी स्थापना गर्नुभएको छ, त्यो युनिटी अब समाजमा पनि हुनुपर्छ, समाजमा हामीमा पनि एकता हुनुपर्छ। यो एकताबाट मात्रै समाज, परिवार र देशको विकास हुन सक्छ भन्ने जुन सन्देश पनि उहाँले यस्ता कार्यक्रमहरूबाट दिइरहनु भएको छ। र आज यहाँ प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरूलाई यहाँ चाहिँ निमन्त्रणा गरेर यहाँ आज यस स्थानमा जुन कार्यक्रम गरिरहनु भएको छ, यसको सन्देश भनेको के हो भन्दाखेरि हामीले जन्मिसके पछाडि समाज सेवा गर्नुपर्छ र समाज सेवा गर्ने शिक्षाप्रेमी एवं समाजसेवीहरूको जुन योगदानलाई हामीले मरिसके पछाडि पनि उहाँहरूलाई कदर गर्नुपर्छ र हामी बाँच्नेहरूले पनि अब उहाँले जस्तै गरेर समाज सेवाको बाटोमा लाग्नुपर्छ भन्ने सन्देशका साथ जुन कार्यक्रम उहाँले वार्षिक जुन वार्षिक दिवसको दिन गर्दै आइरहनु भएको छ, हामीले यसबाट पाठ सिक्नुपर्छ र हामी पनि समाजसेवाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, देश विकासको क्षेत्रमा चाहिँ हामीले पनि केही गर्ने प्रण गर्नुपर्छ भन्दै म यो जुन कार्यक्रम यहाँ आयोजना गर्नुभयो।
Today, I have got a golden opportunity to speak some words in this stage. So there is no limitation of happiness in my heart. I want to say that we are lucky because today in our school, Mr. Bharat Prasad Lamichhane Memorial Trust of Kharanitar organized the program for the occasion of 7th annual function of late Bharat Prasad Lamichhane. In the memory of Bharat Prasad Lamichhane, his son and director of Bharat Prasad Lamichhane wants to distribute a dress, stationery materials and computer to our school individually. I and Tadi View Academy family hope that in coming days or future days also, Bharat Prasad Lamichhane Memorial Trust will be ready to help us in every step and conduct these types of program in our school.
दिनमा पनि यसै गरी सामाजिक क्रियाकलापहरू गर्न सफल भइरहोस् भन्दै शुभकामना दिँदै यस विद्यालयले पनि निजी रूपमा सञ्चालित यस एकाडेमीले पनि नाफामुखी मात्र नभएर आफूलाई सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि समेत लाग्ने प्रेरणा मिलोस् भन्दै पुनः सफलता यस भरत प्रसाद लामिछाने स्मृतिको पुनः सफलताको कामना गर्दै हस् यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
सबैमा म अलि अर्को भूगोल विदुर नगरपालिकाको म नगर प्रमुख मेरो व्यक्तिगत तर्फबाट र समग्र मेरो नगरपालिकाको तर्फबाट सबैमा अभिवादन नमस्कार टक्राउन चाहन्छु। मेरो हजुरबुवा यहाँबाट खिन्चे भन्ने ठाउँ त्रिशुली, जहाँ विदुर नगरपालिका वडा नम्बर 9 मा पर्छ। 4 जना मेरो बुवा हजुरबुवा मध्ये म कान्छो हजुरबुवाको नाति। मैले यो कुरा अलिकति स्पष्ट गर्न चाहेँ। धेरै मेरो पण्डित बन्धुहरू यहाँ हुनुहुन्छ। यसै भूगोल अन्तर्गतको केशर पण्डित मेरो जेठो हजुरबुवाको पलाती, जो जिल्ला समन्वयमा स्थानीय विकास अधिकारी पनि हुनुहुन्थ्यो, अहिले उहाँ काठमाडौँ विभागमा हुनुहुन्छ। मैले अलिकति आफ्नो परिचय योबाट दिँदै आज जुन भरत प्रसाद लामिछानेको सातौं वार्षिक स्मृति दिवस जुन कार्यक्रम भइरहेको छ, अत्यन्त यो हामीहरूको सौभाग्य भन्नुपर्छ। समग्र हाम्रो देशको एउटा नेतृत्व तहमा पुगेको, एउटा पार्टीको नेतृत्व लिएको व्यक्तित्व आज यो प्रतिष्ठान जुन आयोजकले तपाईँ हामी बीचमा उभिएर हामीबाट नजिकबाट हाम्रा कुराहरू पनि उहाँसँग राख्ने अनि उहाँका कुराहरू पनि सुन्ने जुन अवसर प्रदान गरिदिनु भयो आयोजकले, त्यो अवसर मलाई पनि प्राप्त गर्ने जुन एउटा सिर्जना गरिदिनु भयो, यसको लागि विशेष म प्रतिष्ठानलाई प्रति विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। समाजमा धेरै प्रकारका मानिसहरू हुन्छौँ। हामी यो पृथ्वीमा एउटा सर्वश्रेष्ठ, एउटा जीवित प्राणीमा सर्वश्रेष्ठ एउटा प्राणी भनेको हामी मानव जाति हो। त्यसकारणले मानव जाति भइसकेपछि हामीले समाजमा केही सामाजिक योगदानको काम गर्नुपर्छ भन्ने खालको जुन आजको कार्यक्रमले हामीले त्यो खालको स्मरण गराएको छ। हिजोको दिनमा जब उहाँ जीवित हुनुहुन्थ्यो, समाजमा समाज विकास र समाजसेवी भावनाबाट उहाँ उत्प्रेरित हुनुहुन्थ्यो र उहाँ एउटा वामपन्थी नेता पनि हुनुहुन्थ्यो। एउटा वामपन्थी नेता एउटा संस्थागत रूपमा सङ्गठित गर्दै यो नुवाकोट जिल्लामा पनि एउटा वामपन्थीको एउटा बलियो आधार बनाउने कुरामा गणेश पण्डित पछिका भरत प्रसाद लामिछाने हुनुहुन्थ्यो भन्ने कुरा हामीले धेरैबाट सुनेका छौँ। र समाजमा उहाँले शिक्षा क्षेत्रदेखि हरेक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्नु भएपछि हामी प्राणी जो पनि एकपटक मर्नुपर्छ, त्यस कारणले हामी बाँचेको समयमा हामीले आफ्नो पहिचान बनाएर अवतरणमा जानुपर्छ भन्ने खालको कुरा जुन भरत प्रसाद लामिछानेले गर्नुभयो, उहाँको स्मृतिमा आज जुन यस प्रतिष्ठानले यस कार्यक्रमको आयोजना गरेको छ, यस्ता कार्यक्रम हामीले हाम्रा पितृहरूको वर्ष वर्षमा गर्ने गरेका छौँ। तर यसरी आफ्नो पितृले मुक्ति पाउने खालको काम गरेर उहाँका सन्तति अनि हाम्रा अग्रजहरूको सन्तति हामीले पनि यस्ता कामहरू गर्यौँ भने समाजलाई हामीले केही दिन सक्छौँ अनि केही नयाँ कुराहरू पनि।
सिकाउन सकिन्छ। त्यस कारणले पनि भरत प्रसाद लामिछाने प्रतिष्ठानले जसरी गर्नुभएको छ, उहाँको परिवार जसरी एक ढिक्का भएर समाजसेवा र हिजोको आफ्नो अभिभावकको एउटा समाजसेवाप्रतिको भावलाई जसरी यसलाई निरन्तरता दिने काम गर्नुभएको छ, यो समाजको लागि, यो देशको लागि यो अनुकरणीय छ भन्ने खालको कुरा हामी सबैले बुझेका छौँ र हामीले पनि यसको सिको गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। केही कुरा सुन्नुपर्ने अनि केही सांस्कृतिक कार्यक्रम पनि भएको हुनाले मैले आफ्नो कुरा लम्ब्याउन नचाहिकन मलाई आज जुन आज प्रतिष्ठानले आफ्नो कुरा राख्ने अवसर यहाँ प्रदान गर्नुभयो।
पहिला म यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आज यो स्कुलको प्राङ्गणमा हुन गइरहेको छ, भइरहेको छ। यो अत्यन्तै हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको विषय हो। यही सन्दर्भमा म आदरणीय स्वर्गीय भरत प्रसाद लामिछानेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको सम्पूर्ण परिवारजनलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने म उहाँको प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सायद यो पटक म दोस्रो पटक सहभागी भइरहेको छु। योभन्दा अघिल्लो वर्षको कार्यक्रम यसै प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा म सहभागी भएकी थिएँ। त्यतिखेर सरकारी विद्यालयमा उहाँले विभिन्न शिक्षा क्षेत्रमा आवश्यक पर्ने अत्यन्तै दुर्गम ठाउँबाट अध्ययन गर्न आउने भाइ बहिनीहरूलाई सहयोग गर्ने उद्देश्यका साथ कपी कलम र स्कुलको ड्रेस वितरण कार्यक्रम उहाँले त्यतिखेर राख्नु भएको थियो। मलाई लाग्छ स्वर्गीय भरत प्रसाद लामिछानेको विषयमा मैले तपाईहरुको बीचमा त्यति धेरै व्याख्या गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। अतिथिदेखि मभन्दा अघिल्लो बोल्ने वक्ताज्यूहरूले उहाँको विषयमा अत्यन्तै सान्दर्भिक ढङ्गबाट उहाँको योगदानको विषयमा यहाँ प्रश्न पारिसक्नु भएको छ र तपाईहरूले उहाँलाई नचिन्नु भएको पनि होइन। उहाँ अत्यन्तै हामी सबैको साझा समाजसेवीको रूपमा उहाँले आफ्नो परिचय हाम्रो माझमा छोडेर जानुभएको छ र उहाँको अपुरो थुप्रै कामहरूलाई पुरा गर्ने ध्येयका साथ यो प्रतिष्ठानको स्थापना गर्नुभएको कारणले गर्दा म उहाँका परिवारहरूलाई अझ म विशेष धन्यवाद दिन चाहन्छु र उहाँको परिवारले जुन क्रियाकलाप अहिले अगाडि बढाइरहनु भएको छ यो प्रतिष्ठान स्थापना गरेर उहाँलाई सपोर्ट गर्नको निम्ति पनि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले योभन्दा अघिल्लो कार्यक्रमहरू सरकारी विद्यालयमा केन्द्रित गर्दै आउनुभएको थियो र यो वर्ष अलि फरक तरिकाबाट कार्यक्रम गर्न खोजेको छु भनेर केपी लामिछाने दाईले एक महिना अगाडि हामीसँग भन्नुभएको थियो। यहाँका वृद्ध आमाहरूलाई सम्मान गर्ने कार्यक्रम र निजी विद्यालयमा पनि पठन पाठन गर्ने, बुवा आमा दिनभरि काममा खटिएर केही रकम जम्मा गरेर, कमाएको रकम जम्मा गरेर आफ्नो बालबच्चाको उज्जवल भविष्यको लागि गाउँमै भए पनि सञ्चालित निजी विद्यालयमा पढाउने ध्येयका साथ पठाइरहनु भएका बालबच्चाहरूको संरक्षण र अझ उत्साहको लागि केही प्रतिष्ठानले केही कार्यक्रम गर्न खोजिरहेको छ, त्यो कार्यक्रममा तपाईँहरू आउनुपर्छ भनेर उहाँले निमन्त्रणा गर्नुभएको थियो सायद एक महिना अगाडि। त्यही सिलसिलामा आज यो कार्यक्रम भइरहेको छ। भर्खरै हामीले देख्यौँ, वृद्ध आमा बुवालाई हामीले सम्मान गर्यौँ हाम्रा आदरणीय पूर्व प्रधानमन्त्रीज्यूको हातबाट, र त्यस्तै गरी विद्यार्थी भाइ बहिनीलाई आवश्यक सामग्रीहरू प्रदान गर्ने काम पनि भइसकेको छ। जोसँग पनि जसबाट पनि सिक्न सक्छौँ र सिक्नु पर्दछ। समाजलाई नयाँ तरिकाबाट अगाडि बढाउनको निम्ति, अगाडि लैजानको निम्ति हामी सबैको सकारात्मक भूमिकाको आवश्यकता पर्ने भएको कारणले गर्दा हामीले केही खेर फालिरहेको समयलाई सकारात्मक दिशातिर खर्चनको निम्ति मैले आग्रह गर्दै म तपाईँको बीचमा धेरै लामो समय नलिने, धेरै लामो समय लिन चाहन्न। म अन्तिममा आज यो महत्त्वपूर्ण कार्यमा तपाईँको बीचमा म थुप्रै थुप्रै विषयहरू मैले राख्न चाहिरहेको छैन, किनकि यो विषय र प्रसङ्ग हामीले बुझ्न आवश्यकता छ। धेरै विषयहरू प्रमुख अतिथिज्यूले राखिसक्नु भएको छ। अहिलेको वर्तमान परिस्थितिको विषयमा, अहिलेको आवश्यकताको विषयमा हामी नितान्त नयाँ चरणमा छौँ। मैले योभन्दा अगाडि पनि यहाँ कार्यक्रममा आउँदाखेरि मैले भन्ने गरेको थिएँ, हामीले थुप्रै सङ्कटहरूको बीचबाट नेपाललाई नयाँ तरिकाबाट अगाडि बढाउन खोजिरहेका छौँ। यो तपाईँ हामी सबैको मेहनतले, तपाईँ हामी सबैको एकताले सम्भव भएको हो। कुनै एउटा पात्र, कुनै एउटा राजनीतिक दलले मात्र त्यो सम्भव हुने कुरा थिएन। जसरी यो निकास निकाल्न हामी सबै एक ठाउँमा आयौँ, अब यो संविधान कार्यान्वयन गरेर देशलाई समृद्ध बनाउनको निम्ति अहिले संविधान कार्यान्वयनको चरणमा रहेको तीन तहको सरकारलाई सही तरिकाले, राम्रो तरिकाले मजबुत बनाउँदै लैजानको निम्ति पनि हामी सबैको एकताको आवश्यकता छ। सबै राजनीतिक दलको एकताको आवश्यकता छ, सबै नागरिक समाजको एकताको आवश्यकता छ, सबै युवा जगतको एकताको आवश्यकता छ। त्यसो भएको कारणले गर्दा सबै खालको समस्यालाई हल गरेर जानको निम्ति एकता आवश्यक रहेछ भन्ने कुरा हामीले महसुस गरिसकेको कारणले, त्यो महसुस मात्रै होइन, प्रमाणित पनि व्यवहारमा उतारेर हामीले प्रमाणित गरिसकेको कारणले गर्दा आगामी दिनमा पनि नेपाललाई वास्तविक हिसाबले समृद्ध नेपाल बनाउनको निम्ति, समृद्ध नेपाल र खुसी नेपाली र सुखी नेपाली बनाउनको निम्ति हामी सबैको सकारात्मक भूमिकाबाट मात्रै सम्भव हुने भएको कारणले गर्दा नकारात्मक कुरामा धेरै पछाडि नलागिकन अहिले प्रदेशले, सङ्घले र स्थानीय तहले गरेका सकारात्मक कुराहरूलाई सही तरिकाबाट जनताको माझमा लैजानको निम्ति, त्यो लैजान सहयोग गर्नको निम्ति म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, सञ्चारकर्मीहरू, सबै नागरिक समाजहरूलाई आग्रह गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
फुर्के बा यहाँ स्टेजमा आउँदै हुनुहुन्छ।
एकचोटि अलि चाहिँ चार ताली बजाउँछ ल। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर किन होला? मोबाइल चलाएको तपाईँले भनेको हे निर के भयो भाउ? ए मेरा बा, फेरि फेरि एकचोटि ताली बजाउँछ मेरा बा छोली।
चिन्यौ? चिनिनन् होला। अझ हेर न, सेतै फुलले पनि लाली लाएर आएको रहेछ। एकचोटि उहाँको लागि ताली बजाइदिउँ त बरु। ल ओल्तिर पल्तिर तलतिर माबा, नुवाकोटमा त ढिका पनि मान्छे फल्दो रहेछ, हाम्रातिर त फर्सी फल्दो। एकचोटि उहाँ पारी ढेकमा हुने के स्वायत्त प्रदेश हो त? ल ठिकै छ। ए मेरा बा, मान्छे देख्दा छ खाएँ म। हाम्रो विद्यालय कि उल्टे भएर मरेछ, भइरहेको हो। ठोली चिन्यौ? मेरा बा नजिकै नजिकै आइछ नि यिनी त। यिनलाई फेरि यस्तो कुरो मन पर्दैन, यिनलाई त अर्कै रत्याउली। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे। ताली बजाएर चाम्पो भन्छु नि, ताली बजाउने होइन। ए भोलि त बुहारी आउँछे, तर अचाल के। ए भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। हो कि होइन? बुहारी भनेको यहाँ केटाले हो गर्यो। तर हे बोकेर त डुलाउने कुन थियो हामीलाई के? ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ए बोकेर त डुला, ताली बजाएर चाँप तिम्रो गीत गाएको छु मैले। दाँत रहन्छन् गाँठी मेरा चाहिँ दाँत नभएको मान्छे हाँस्दाखेरि सिधै तर्कुलो देखिनु फेरि। नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। सबभन्दा पहिला स्कुलको कार्यक्रममा त्यहाँबाट सुरु गर्छु। हाम्रो जिल्ला शिक्षाको मान्छे कोही हुनुहुन्छ यहाँ? जिल्ला शिक्षाको हाम्रो प्रिन्सिपल सर खै? Where are you going sir principal? I like I have come here stage. English त कति आउँछ कति आउँछ, एबिसिडी जो 3-4वटा आउँछ त। अनि next vice principal sir no here खै? ए भाइस प्रिन्सिपल सर तपाईँ हो? लिने केटाकेटीलाई बाउ त्यहाँ मुसो पछि चाहिँ क्या करोड करोड गर्छ कि ग्यास्ट्रिक भएर हो त्यसलाई। सरलाई सबभन्दा पहिला त्यहाँ हुनुहुन्छ, यिनीहरूलाई चित्त बुझाउँछु मैले। ताराबाजी, नारायण सर ख्याल गर्नुहोस् है, तपाईँलाई भन्दैछु म। ताराबाजी मामा आए भनेर स्कुलमा पढाउँछन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ हेर न, माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढाउँछन्, घर जाँदाखेरि मामाले फेरि सोलीमा पापा स्यापा ल्याउन्नन्, दुईटा गेडा मिठाई र एउटा क्याडबरी बोकेर आउँछ। त्यही भएर यो पाठ्यक्रम चेन्ज गर्नु पर्यो। तपाईँ मान्य यहाँ हुनुहुन्छ हाम्रो राधिकाजी। अब यो कवितालाई के गर्ने भने थाहा छ? के थाहा छैन? किन हाँसियो छ बाबु भनेको आज दाँत माझेर आएर। त्यही भएर यो कवितालाई अब परिवर्तन गरेर के गर्ने भने ताराबाजी लोइ लोइ मामा आए बाइकमा, जिउँदै भन्नु पर्यो नि। माइजू आइन् पछाडि लागिरहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट, मुखभित्र क्वाप, हो कि होइन? त्यही भएर शिक्षा यस्तो हुनु पर्यो। अब परीक्षा प्रश्न आउँछ ताराबाजी लै लै मामा आयो घोडा, स्कुलमा पढाउँछन् त परीक्षा प्रश्न आउँछ मामा केमा आए, स्कुलमा पढाउँछन् घोडामा, घर जाँदा मामा बाइकमा आउँछ। त्यही भएर विद्यार्थीलाई दोधारमा राख्नुहुन्न हो भने एकचोटि ताली बजाऊ मेरो भनाइ थियो। यस्तो राम्रो काम गर्नु भएको रहेछ यो प्रतिष्ठान खोलेर, एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। मैले एउटा गीत गाउँथेँ बुढाबुढीको विषयमा। पाँच भाइ मेरा छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के छोराहरू पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खै के अहिले बुढा बुढी टकराक र टुक्रुका कहिले हुन्छ थाहा छैन घुग्रुका। यति राम्रो गीत गाए कसैले ताली बजाए। त्यही भएर मैले भन्न खोजेको बाबुआमाको सेवामा सम्झनामा वृद्धहरूलाई सम्मान विद्यालयमा यो कार्यक्रम गर्नु आउँछ। मलाई याद छ, यदि भगवानले राम्रो काम गर्न कहीँ जान पर्दो रहेछ, केही गर्न पर्दो रहेछ, एउटा बुवाको सम्झना पनि यो काम गर्नुभएको छ। एकचोटि उहाँलाई मेरो तर्फबाट सल्युट, तपाईँले पनि एकचोटि ताली बजाएर सम्मान गर्नु। नराम्रो काम गर्यो भए यति हो मान्छेलाई सुगर प्रेसर लगाइसक्थ्यो। उहाँले राम्रो काम गर्नु केही रोगै छैन, त भगवान्ले आशीर्वाद दिएको हो कि। ल नारायण सर एकचोटि कम हेर। के कार्यक्रम सुरु भयो भने धैया पुतल, जो राम्रो नाच्छ नि त्यो सिधै मन्त्री हो। ख्याल गर्नु भएको छैन हो कि होइन? हे आज मलाई आउँदाखेरि तपाईँहरूलाई भन्छु, हे आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, जसरी नि पिच गरिदिनुहोस् यहाँ सनाउने बाटो, हो कि होइन? तपाईँलाई भोट दिएको गर्दिन नै पर्छ, जब बर्खा लाउँछ हजुर भुर्लुङ मान्छे लड्छ, हो कि होइन? अब मैले यति कुरा भने सर्वस्व रूपमा लिनुहोला। अब डान्स सुरु भयो, जो राम्रो नाच्छ त्यो सिधै मन्त्री। मैले गुल्मीमा गोकर्ण विष्ट र प्रदीप गेवालीलाई नचाहेको दुइटै मन्त्री। उहाँले हेर्नु भएको छ त्यो भिडियो, नपत्याए सोधे हुन्छ परराष्ट्र र श्रम मन्त्रीलाई हो। ल अब सुरु, गीत लामो छैन, गीतको बोल छ धैया पताला, त्यही हो। ल सुरु, 1 2 3, धैया पतला धैया पतला। ए नाच्नु नि, मन्त्री हुने मन छैन क्या? धैया पतला धैया, ओ उता मन रहेछ मन्त्री हुने। ल धैया पतला धैया पतला धैया, तपाईँलाई पनि मन छैन? ए तपाईँ सभामुख हो, अर्को चोटिलाई भनेको हो। ल सुरु सुरु, होइन हितबहादुर सर नाच्नुहोस् न, तपाईँ हितबहादुर म गीतबहादुर। ल सुरु, धैया पतला धैया पतला धैया पतला धैया पतला। ल तपाईँ सिधै मन्त्री, तर म प्रधानमन्त्री भएपछि आफ्नो जिम्मै त्यही हो। त्यहाँबाट उता भन्न मलाई आए पो आउने जो त्यति हो। उतापट्टि केटाहरूलाई भन्छु, खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। तपाईँहरूलाई एउटा जानकारी, नुवाकोट बस्ने युवाहरू जो कोरिया छन्, कोरियाले यही फेब्रुअरी 5 मा एउटा कार्यक्रम गर्दैछ। अब सबैभन्दा पहिला एउटा गजल भन्छु, खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ, किन लाज माने, किन मोबाइल किन यसो गरेर आउँछ भनेको आज बाबुले मोबाइलको खोल नयाँ हालेको रहेछ कि देखाइरहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। एकचोटि ताली बजाउँ त बुवा आमाका लागि। आमाका लागि एउटा परिवारमा चारजना रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। बाउले सोद्धा रहेछन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ। अनि फेरि श्रीमती तिम जान्छ, श्रीमतीले सोध्छिन् बाबु दिनभरि काममा गएको, ए श्रीमतीले सोध्छिन् बुढो आएपछि मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमा थिम जान्छ, आमाले सोध्छिन् बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर यी आमालाई आफ्नो सन्तानले खायो या खाएन त्यही कुराले सताउँदो रहेछ। एकचोटि आमाका लागि ताली बजाउँ।
यिनै विद्यार्थी पनि घरबाट, विद्यालयबाट घर जाँदा घरमा आमा छन् भने हेर्नुहोस् है, तपाईँले कति ठुलो काम गर्नुभएको छ। मैले त्यही सम्झाउन खोजेको छु। यस्तै सबै छोराहरूले बुद्धि हो भने कस्तो हुन्छ। पट्याङ कुरा गर्नु आवश्यक छैन, मेला महोत्सवका कुरा गर्नु आवश्यक छैन। फोन भइरहेछ सर, कालो चस्मा यसो टोपी काट्न त निकाल्नु न, तालु खोलियो छ क्या, टोपी लाउनुको यसो यसो हेरौँ त हो। यो तालु खोलिया मान्छेलाई फेरि धेरै फाइदा छ, कहिले काहीँ छैन। फेरि घाटा के छ भने तालु खोलिया मान्छेलाई बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुने भन्ने चाहिँ नि त्यो, यहाँसम्म धुने कि यहाँसम्म धुने? सर त्यसमा त पर्नुहुन्न नि।
कतिले धार्मिक माध्यमबाट आफ्ना पितृहरूको उद्धार गर्ने भनेर लागिरहेका हुन्छन्, कतिले सामाजिक कार्यबाट आफ्ना पितृको उद्धार गर्ने र पितृको स्मरण गर्ने भनेर लागिरहेको हुन्छ लामिछाने परिवार। यसरी सामाजिक क्षेत्रका मान्छेहरूलाई सम्मानित गर्दै, शिक्षा क्षेत्रमा लगानी गर्दै, शिक्षा क्षेत्रमा सहयोग गर्दै जसरी तपाईँहरू लागिरहनु भएको छ त्यो एउटा उदाहरणीय परिवार बनेको छ र अझै तपाईँहरूले उदाहरणीय काम गर्नुहुनेछ भनेर म धन्यवाद दिन चाहन्छु। र यति बेला अघि नै हाम्रा वरिष्ठ नेताले पनि भनिसक्नु भएको छ, यति बेला यो मुलुकमा हामीले परिवर्तनपछि सङ्घीयता सहितको मुलुकको संविधान जारी भइसकेपछि सबै तहका निर्वाचनहरू सम्पन्न भएर अहिले सबै तहका सरकारहरू कार्यरत रहिरहेको अवस्थामा यति बेला यो मुलुकको समृद्धि कसरी गर्ने, सबै नेपालीलाई सम्पन्न कसरी बनाउने भनेर सरकारले थुप्रै नीति र कार्यक्रमहरू ल्याइरहेको छ। कतिपय कार्यान्वयन गर्ने तहमा सङ्घीय सरकारले आफ्ना संरचनाहरू मार्फत कति कार्यक्रमहरू कार्यान्वयन गर्ने तहमा लागिरहेको छ। प्रदेश सरकारले त्यही अनुरूपको कामहरू अगाडि बढाइरहेको छ र आफ्ना संरचनाहरू मार्फत ती गतिविधिहरू अगाडि बढेर कार्यक्रमहरू लागू गर्ने काम गरिरहेको छ। र अधिकांश अधिकार, संवैधानिक अधिकार सहितको अधिकारहरू हामीले स्थानीय सरकारमा प्रत्यायोजन गरेका छौँ। र यति बेला यो मुलुकको समृद्ध गर्ने जिम्मा सबैभन्दा बढी नीतिगत हिसाबले सङ्घीय सरकारले नीति निर्माण गर्नेछ र कतिपय कार्यक्रमहरू प्रदेश सरकारले थोरै कार्यक्रमहरू लागू गर्नेछ र अधिकांश कार्यक्रमहरू स्थानीय सरकारले लागू गर्ने र जनताको समृद्धि यो 2072 सालमा जुन संविधान जारी भएको छ यो संविधानले जनताको समृद्धि चाहिँ स्थानीय तहको सरकारलाई सुम्पिएको छ। त्यसले तपाईहरुको स्थानीय सरकारले पनि यहाँ काम गरेको लामो समय भइसकेको छ।
यहाँका सबै समस्याहरू कसरी निराकरण गर्न सकिन्छ, यो सिङ्गो समाजलाई कसरी समृद्ध बनाउन सकिन्छ, शिक्षित कसरी बनाउन सकिन्छ, निरोगी कसरी बनाउन सकिन्छ, कृषि उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ, भौतिक पूर्वाधारको कसरी निर्माण गर्न सकिन्छ, यो सबै तहका कार्यक्रमहरू निर्माण गर्ने जिम्मा, लागू गर्ने जिम्मा र कार्यान्वयन गर्ने जिम्मा अहिले स्थानीय सरकारलाई सुम्पिएको यो अवस्थामा यहाँ स्थानीय सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो कार्यक्रम बनाएर कार्यक्रम लागू गरिरहनु भएको छ। त्यसले गर्दा तपाईहरुलाई म खबरदारी गर्नको लागि पनि आग्रह गर्दछु। हामी प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको भूमिका हामीले निर्वाह गरेनौँ भने, प्रदेश सभामा निर्वाचित सदस्यहरूले हामीले आफ्नो भूमिका निर्वाह गरेनौँ भने, अनि स्थानीय तहमा निर्वाचित भएको सरकार र त्यो सरकारले आफ्नो जनताप्रतिको उत्तरदायित्व निर्वाह गरेन र आफ्नो भूमिका निर्वाह गरेन र त्यसले बाटो बिरायो भने आम मतदाताहरूले खबरदारी गर्नुपर्ने हुन्छ। त्यो खबरदारी तपाईहरुले गरिरहनु भएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुक यति बेला नेपालको सरकारले समृद्ध नेपाल, सुखी नेपाली अथवा सबै खुसी भएको, सिङ्गो मुलुकभरिका नेपाली जनताहरू खुसी रहेको र समृद्ध रहेको देख्न चाहिरहेको छ र त्यो अनुरूपको कार्यक्रम अगाडि बढाइरहेको छ। र त्यसलाई साकार पार्नको लागि जुनसुकै पार्टीबाट हिजो टिकट लिएर निर्वाचित भएको भए पनि अहिले नेपाल सरकारले जुन खालको नीति र कार्यक्रम अगाडि सारेको छ त्यो कार्यक्रम लागू गर्नको लागि अहिले सबै स्थानीय तहहरूले त्यो कार्यक्रम लागू गर्नुपर्छ। अनि तपाईहरुका जनप्रतिनिधिहरूले तपाईहरुको समृद्धि केमा छ, यहाँको समृद्धि पर्यटनमा छ कि, यहाँको समृद्धि कृषिमा छ कि, यहाँको समृद्धि औद्योगिक क्षेत्रमा छ कि, यहाँको समृद्धि अरू केमा छ, त्यो पहिचान गर्नुपर्छ। समस्याको पहिचान स्थानीय सरकारले गर्नेछ। त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ र कुन कुन कार्यक्रमको माध्यमबाट यो मुलुकको समृद्धि हासिल गर्न सकिन्छ त्यसको नीतिगत निर्णय नै चाहिँ सङ्घीय सरकार र कार्यान्वयनको तहमा प्रदेश सरकारले पनि सघाउनेछ। धेरै धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, मुलुकलाई समृद्ध बनाउनको लागि हामी निर्वाचित मान्छेहरू इमान्दार हुनुपर्छ अनि कर्मचारी तन्त्र पनि इमान्दार हुनुपर्छ र यो मुलुक समृद्ध बन्नेछ र छिटै छिटै यो मुलुकमा परिवर्तन देखा पर्नेछ। हामी तपाईहरुको बीचमा हिजो निर्वाचनको बखतमा पनि नेकपाका नेता कार्यकर्ताहरूले तपाईहरुको बीचमा एउटा प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यो मुलुकको समृद्धिको लागि हामी भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस्। हामी तपाईहरुसँग इमान्दारीपूर्वक काम गरेर तपाईहरुको दिएको मतलाई हामीले दुरुपयोग गर्ने छैनौँ भनेर हामीले यो जिल्लाभरिका मतदातासँग हामीले बाचा बन्धन गरेका छौँ। ती सबै आयोजनामा आएका बजेटहरूको सदुपयोग गर्नको लागि तपाईहरुले सहयोग गर्नुहोस् अनि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट जुन बजेटहरू विनियोजन भएका छन् त्यो बजेटको सही सदुपयोग गर्नुभयो भने बाँकी रहेको 4 वर्षमा हामी भर्खर निर्वाचित भएका छौँ, हाम्रो 1 वर्ष बितेको छ। 1 वर्षमा हामीले राम्रो खालको एउटा नीति र कार्यक्रम अगाडि सारेर तपाईहरुको बीचमा राम्रो खालको बजेट पस्किन सफल भएका छौँ। म दावाका साथ भन्छु, हिजो ढुकुटीको साँचो लिनेले भन्दा अहिले हामीले बजेट यो निर्वाचन क्षेत्रमा अर्को निर्वाचन क्षेत्रमा पनि बढाएर हामीले बजेटहरू ल्याएका छौँ।
विद्यालयको प्रधान अध्यापकको भनाइअनुसार यहाँ अलिकता यो ज्येष्ठ नागरिक सम्मानमा भ्रम भएको बुझियो। यहाँ सरहरूले ज्येष्ठ नागरिकहरू सबैको नागरिकताको प्रतिलिपि माग्नु भएको थियो अरे। जसअनुसार अब धेरैजनाको नागरिकताको प्रतिलिपि आयो, ज्येष्ठ नागरिकहरू धेरै हुनुभयो, तर संस्थाको नियमअनुसार अथवा संस्थाले चाहिँ यसमा यो कार्यक्रममा जम्मा 15 जना ज्येष्ठ उमेरको हिसाबले सबैभन्दा बढी उमेर हुँदै आउने 15 जनालाई मात्रै सम्मान गर्ने कार्यक्रम रहेको हुँदा अरू केहीको छुटेको होला, त्यसमा अन्यथा नलिनु होला। आगामी कार्यक्रमहरूमा फेरि सहयोग गर्ने आश्वासन दिनुभएको छ।
खट्नुहोस्। मैले यसो सुने तलब बढाउने सल्लाह हुँदैछ रे, होइन सर? हो, मैले त्यता पनि सुनेको छु, त्यही भएर तपाईँहरू सकेको खट्नुहोस्। तपाईँले त्यो मोबाइललाई एकदम राम्रोसँग चार्ज गरिदिनु होला। अनि 7 प्याटर्न हो, त्यसपछि युट्युबमा जानु होला, अनि अफलाइनमा गएर त्यहाँ केही गीतहरू छन् त्यसलाई चाहिँ बजाउनु होला भन्दै म लामो गर्दिनँ। मैले कसैलाई पर्खाइरहेको छु। सम्पूर्णप्रति सम्मान गर्दै एकचोटि हाँस्ने हो कि रुने हो, एकचोटि ताली बजाउनुहोस् त।
नसुकाए बाबु, मेरो बेटी छ, जन्म दिने बाउ हो छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि।
ताली बजेन हजुर, अलिक क्लियर पनि आएन यो। सट सट हो, सरको बिहा नभए बिहा गरिदिनु जस्तो रहेछ। के हेरिरहेको टाउका, ताली बजाएर चापो हजुर। ल है, त नाचेको हजुर, भुँडी घट्छ। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, त्यही फुललाई सम्झिँदा ऐलिँदैन कहिले, ऐलिँदैन कहिले। ए हे पराई हे पराई कालो पाको टपर हुने, हे पराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे पराई नलाउ पछि हल्ला। यसपालि नि आउन पाइयो अर्को साल नि आउने, अर्को साल आएर फेरि गीत गाउने, फेरि गीत गाउने। ए हे पराई हे पराई कालो पाको टपर हुने, हे पराई नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे, हे पराई बुढा विदेश हुनेको, सालको पाको टपरी हुने, हे पराई नहुने सल्लाहको, बादल मात्रै लागे हो हजुर, हे पराई भनेपछि हल्लाको।
पीडाको माया हजुरलाई, सरको गाउँ कालीको छाया हजुरलाई, ससनाको पीडाको माया हजुरलाई, ससनाको पीडाको माया हजुरलाई।
Opportunity to speak on this stage, so there is no limitation of happiness in my heart. So I want to say a few words on the topic about importance of education. Education is the process of learning in school or college or in university. It is called formal education. We can get informal education at home, in community, at from any person, place or any event. It is an individual property and cannot be shared by anyone. It is a more precious than gold and silver. It makes a man civilized by teaching him good manners, gentleness and politeness. It develops personality, it brings awareness, it teaches responsibility. It makes a man broad mind, it makes man conservation and makes him broad-minded. Thus, his her life is prosperous. Education is most important for the development of the country. It provides country with skilled manpower such as clerk, administrators, police, farmers, scientists, and so on. Such people work skillfully in their respective field and their development grows rapidly. Education promotes national unity. Educated people understand that the national unity is absolutely essential for the country.
यस प्रतिष्ठानका उपाध्यक्ष लगायतका पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू, तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस संस्थालाई माया गर्ने व्यस्तताको बावजुद पनि संस्थाको निमन्त्रणालाई स्वीकार गरी यस्तो झरीको बेला पनि टाढा टाढाबाट आउने तमाम आदरणीय संस्थालाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यस संस्थाको अध्यक्षको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नु। हाम्रा प्रमुख अतिथि गइसक्नु भएको छ, विशेष अतिथि नारायण खतालज्यू गइसक्नु भएको छ। उहाँहरू जाँदा पनि कम्मर कसेर तपाईँहरू आजका विशेष अतिथि हितबहादुर तामाङको भाषण सुन्नको लागि तपाईँहरू आतुर हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। आज हामी पिताजीको सातौं स्मृति सभामा हामी भव्यताका साथ तपाईँहरू उपस्थित भएर हामी सम्पन्न गर्न गइरहेका छौँ। मलाई सम्झना छ, पिताजीले सानै उमेरदेखि मलाई यसै गरी मलाई सानै उमेरदेखि उहाँले जहाँ कार्यक्रम हुनुहुन्छ, जहाँ कुनै पनि सेवा गर्ने ठाउँमा हुनुहुन्छ, जहाँ पनि मलाई उहाँले चाहिँ डोराएर लिएर जानुहुन्थ्यो। उहाँले जहिले पनि मलाई सामाजिक क्षेत्रमा काम गर्ने ठाउँमा लिएर जानुहुन्थ्यो। त्यसै भएर होला मैले पनि यसरी सामाजिक क्षेत्रमा मन लागेर तपाईँहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्न इच्छा भित्रैबाट जागेर होला मैले जब यो संस्था स्थापना कालदेखि निरन्तर म आफै मात्रै लागेर हुँदो रहेछ, तपाईँहरू आएन भने, तपाईँहरू उपस्थित भइदिनु भएन भने संस्था मात्रै हिँडेर पनि केही हुँदो रहेनछ। जहाँ पनि हाम्रो निम्तालाई तपाईँहरूले निशर्त स्वीकारेर कार्यक्रमलाई शोभा बढाउन आउनुभएको छ, त्यसको लागि पनि फेरि संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले अघि नै यस संस्थाका उपाध्यक्षज्यूले धेरै कुरा राख्नुभयो, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूले धेरै कुरा संस्थाको बारेमा, पिताजीको बारेमा धेरै कुरा राख्नुभएको छ। यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ भरत प्रसाद लामिछाने कस्तो व्यक्ति हो भन्ने कुरा। मैले यहाँ धेरै कुरा भनिरहनु पर्दैन, मैले धेरै कुरा बखान पनि गर्न चाहन्न। एउटा भानुभक्तले त घाँस काटेर पनि कुवा खन्नु भएको थियो। भित्रैबाट सामाजिक काम गर्ने इच्छा हुनुपर्ने रहेछ। मैले यो संस्था स्थापना गरेदेखि, यो ट्रस्ट खोलेदेखि यसै गरी सामाजिक क्षेत्रमा निरन्तर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र विभिन्न विभिन्न घटनाक्रमहरूको क्षेत्र ठाउँमा यो संस्था पुगेको छ, हामी पुगेका छौँ। आदरणीय मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू, तपाईहरूले यो संस्थाका बारेमा धेरै कुरा ठाउँ ठाउँमा गरेको मैले पनि थाहा पाएको छु। तपाईँले गरेको प्रशंसा पनि मैले सुनेको छु। तपाईँले ठाउँ ठाउँमा केपी लामिछाने जस्तो हुनुपर्छ भन्ने कुरा पनि मैले सुनेको छु। वास्तवमा मैले मात्रै होइन, म एउटाले केही गर्न सक्दैन। मैले मात्रै के गर्यो भने भित्रबाट सुरुवात गरेको छु। थोरै भए पनि बा आमाहरूलाई सम्मान गरेको छु। थोरै भए पनि संस्थालाई, यो स्कुलको भाइ बहिनीहरूलाई थोरै भए पनि मलम लगाउने काम गरेको छु। आदरणीय जनसमुदायहरू, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यो संस्थाले कोही बिरामी पर्दाखेरि हरेक ठाउँमा यो संस्था ती पुगेको हुन्छ। कोही कहीँ दुर्घटना पर्यो भने यो संस्थाका साथीहरू ती पुग्नु भएको छ। कोही केही आपतकालीन विपद पर्यो भने यो संस्थाका साथीहरू ती पुग्नु भएको छ। त्यसैले यो संस्था निरन्तर निरन्तर सामाजिक क्षेत्रमा निरन्तर लागिरहनेछ। कोही बिरामी पर्दाखेरि पनि, कोही कहीँ जान पर्दाखेरि पनि यो संस्था अगाडि नै अग्रसर भएर गएको छ। कसै कसैले भन्ने गरेको छ, केपी लामिछाने यो राजनीतिक लाएपछि राजनीतिमा यो चाहिँ संस्थालाई अगाडि बढायो भन्ने कुरा पनि गुनासो आयो। तर व्यक्ति गौण हुन्छ, सामाजिक क्षेत्रमा निरन्तर पक्ष विपक्ष नभनिकन हिँडिरहेको केपी लामिछाने हो। मैले दाबीका साथ भन्छु, कोही बिरामी पर्दाखेरि पनि मैले कहिले पनि चाहिँ कुन पार्टीको हो भन्ने सोध्दिनँ। कसलाई दुःख पर्दाखेरि कहिले पनि म कुन पार्टीको र फलानलाई गर्छु फलानलाई गर्दैन म भन्दिनँ। जो मेरो अगाडि आउनुहुन्छ, जो मलाई भन्नुहुन्छ, जो दुःख परेको छ त्यो मान्छेलाई मैले निरन्तर सहयोग गरिरहेको छु, गर्नेछु, भविष्यमा पनि गर्नेछु। कति मान्छेहरूले यही स्कुलमा पनि यो प्राइभेट स्कुल हो, प्राइभेट बोर्डिङ स्कुललाई किन सहयोग गर्यो भनेर भनिरहेका छन्। तर सबै मान्छेले कुरा बुझ्दैनन्, सबै मान्छे जानकार हुँदैनन्, सबै व्यक्तिले दीर्घकालीन सोच सोचेको हुँदैन। यहाँ पढाउने मैले हेरी नजिकबाट मैले हेर्ने मौका पाएँ यो स्कुलको। यसमा 5000 रुपियाँ, 2000 रुपियाँ, 1000 रुपियाँ, 10,000 रुपियाँ, 20,000 रुपियाँ लिएर यो संस्था स्थापना भएको रहेछ। यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू बोर्डिङ भनेपछि मान्छेले धेरै धनीका छोराहरू पढ्ने गर्छ भन्छन्, तर काठमाडौँमा होला महिनामा 30-40 हजार रुपियाँ तिर्ने, तर यस ठाउँमा बिहान काम गरेर बेलुका काम गरेर छाक टार्ने र त्यही छाक टारेर केही पैसा बचाएर आफ्ना छोराछोरीहरूलाई अलि सचेत अभिभावकज्यूहरूले यस ठाउँमा पढाउनु भएको छ। त्यसले गर्दाखेरि यो धनी बोर्डिङ स्कुल होइन, भ्रम नपरोस्। बोर्डिङ स्कुलमा चाहिँ किन गर्यो भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि यहाँ पढ्ने विद्यार्थीहरू रालुकाका, खप्रेका, तामेका, घ्याङफेदीसम्मका गरिबका विद्यार्थीहरू यहाँ पढ्छन्। त्यसले गर्दाखेरि यो बोर्डिङ धनी भनेर चाहिँ कसैले भ्रम नपरे हुन्छ। सचेत बाबुआमाले राम्रो स्कुल पढाउँ भनेर चाहिँ पढाएको मात्रै हो। तर यो संस्थाले पनि यस ठाउँमा यही बोर्डिङमा 5जना विद्यार्थीहरूलाई निःशुल्क पढाएको छ। उहाँहरूलाई निरन्तर रूपमा क्याम्पस पढ्नेसम्मको सुविधा दिने भनेर चाहिँ संस्थाले निर्णय गरेको छ। अझ आगामी दिनहरूमा पनि यो काहीँ कुनै ठाउँबाट आएको डोनर होइन, कुनै आफै हामीले आफै काम गरेर केही पैसा यो संस्थामा हामीले छुट्याएका छौँ, श्रम गरेर केही पैसा छुट्याएका छौँ। कोही जागिरी खाएर होला, छोराछोरी बुहारी, कोही अब चाहिँ केही होला, कोही व्यवसाय गरेर केही पैसा छुट्याएर यो कार्यक्रम गरिरहेका छौँ। कसैले भ्रम नपरोस्, केपी लामिछाने धेरै धनी भएर यसो गरे भनेर कसैलाई भ्रम नपरोस्। धनी भएर गरेको होइन। कति मान्छे धेरै धनी छन्, सबैले किन गर्दैनन्? धनी भएर होइन, भित्र मनबाट आउनु पर्यो सामाजिक काम गर्न। कोही दुःख पर्दाखेरि सहयोग गर्ने यो संस्था। अहिले पनि फेरि यो संस्थाका सल्लाहकार मेरो कान्छो भाइ हरि लामिछाने नुवाकोट जापान समाजका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। उहाँले पनि यो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। घ्याङफेदीमा धेरै मान्छेहरू दुर्घटना परेर मृत्यु हुनुभएको छ। उहाँका परिवारलाई जापानमा बस्ने उहाँको भाइको नेतृत्वमा धेरै साथीहरूसँग सहयोग जुटाएर उहाँले फेरि 22 जना मृतकका परिवारहरूलाई सहयोग गर्ने वचन दिनुभएको छ। केही दिन एक हप्ताभित्रमा हामी त्यस ठाउँमा जानेछौँ। मै पनि अहिले चाहिँ मान्यज्यूसँग नि सल्लाह गरेँ, एक हप्ताभित्रमा हामी त्यस ठाउँमा गएर संस्था मार्फत हामी चाहिँ वितरण गर्नेछौँ। अब यो झरीमा धेरै दुःख कष्टका साथ तपाईँहरू बसिरहनु भएको छ। हाम्रा मान्यज्यू हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो यो संस्थाको अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद। म ऋणी हुँदै ऋणी छु तपाईँको अगाडि। यही भनाइहरू व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्रीदेखि लिएर सङ्घीय सांसद, नगरका प्रमुख, हाम्रो प्रदेश नम्बर 3 का उपसभामुख, यही भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानका अध्यक्ष लगायतका धेरै वक्ता मित्रहरूले, अतिथिहरूले, हाम्रा अग्रजहरूले धेरै विषयवस्तुहरूमा यहाँहरूलाई प्रश्न पारिसक्नु भएको छ। म एउटा मात्रै कुरो के भन्न गइरहेको छु भने, हामी आज यो तादी एकाडेमिक स्कुलको प्राङ्गणमा यो महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौँ अथवा गरिरहेका छौँ। यस प्राङ्गणमा हामीले धेरै राजनीतिक भाषणहरू पनि सुनिसकेका छौँ। केही मात्रामै भए पनि शैक्षिक क्षेत्रको बारेमा हामीले कुरा सुनिसकेका छौँ। हाम्रा प्रमुख अतिथिले अघि नै आफ्नो मन्तव्य मार्फत हाम्रो पार्टीले निर्वाचनको क्रममा आम नेपाली जनसमुदायका बीच घोषणापत्र मार्फत जे जति कुराहरू गरेका थियौँ, देशको विकासको बारेमा, जनताको समृद्धिको बारेमा, सामाजिक सुरक्षाको बारेमा जे जति कुराहरू गरेका थियौँ, त्यसको बारेमा पनि उहाँले धेरै चर्चा गरेर गइसक्नु भएको छ। अहिले भर्खरै पनि यो कार्यक्रम मार्फत हाम्रा आदरणीय बुबा मुमाहरू जो यो समाजका वरिष्ठ नागरिकको हैसियतमा हुनुहुन्छ, ज्येष्ठ नागरिकको हैसियतमा हुनुहुन्छ, उहाँहरूलाई यही कार्यक्रमले सम्मान पनि गरिसकेको छ। हाम्रो कलाकार साथीले हाम्रो आमा बुबाको बारेमा, समाजमा भएका अन्य विविध खालका
टेन्डेन्सीहरूको बारेमा उहाँले व्यङ्ग्यात्मक रूपले हामीलाई एक प्रकारको शिक्षा प्रदान गरेर गइसक्नु भएको छ। हामी अहिले मुलुकको राजनीतिक रूपबाट भन्नुपर्दाखेरि एउटा विशिष्ट क्षणमा छौँ। हामीलाई केही मान्छेहरूले हामीलाई गिज्याइरहेका छन्, के के नै गर्छु भनेर कम्युनिस्टहरूले जनताको बीचमा भोट मागेर करिब 2/3 बहुमत प्राप्त गरेर सरकार बनाएको झन्डै 11 महिना पुरा भइसक्यो, तर केही पनि गरेनन् भनेर भनिरहेका छन्। तर म के भन्छु भने त्यो गिज्याएका होइनन्, उनीहरूको त्यो अल्प ज्ञानको कारणले यो अहिलेको राजनीतिक अवस्था कसरी सिर्जना भयो, अहिले हामी राजनीतिक रूपबाट कुन हिसाबले अगाडि बढिरहेका छौँ र राजनीतिक स्थिति कुन तरिकाले गुज्रिँदै अगाडि बढिरहेको छ भन्ने कुरा थाहा नपाउनेहरूले अहिलेको सरकारलाई विगतकै सरकारको निरन्तरताको रूपमा बुझ्ने केही पढ मूर्खहरूले यतिका दिन भइसक्यो तर नेकपाको सरकारले केही पनि गरेनन् भनेर भनिरहेका छन्। अघि नै हाम्रा दुईजना वक्ताहरूले, हाम्रो उपसभामुखज्यू र हाम्रा सांसदज्यूले थोरै यहाँहरूलाई सङ्केत गरिसक्नु भएको छ। मैले यहीँनिर के कुरा जोड दिन खोजेको हो भने हामीले घोषणापत्र तयार गर्दाखेरि जनताको बिचमा हामी मत माग्न जाँदाखेरि हामी मत बेहोस भएर हामी गएका थिएनौँ। हामीले घोषणापत्र लेख्दाखेरि हामीले नजानिकन नबुझिकन या मात्रै जनतालाई झुक्क्याउने उद्देश्यले हाम्रो घोषणापत्र तयार गरेका थिएनौँ। हामीले घोषणापत्र तयार गर्दाखेरि यो 8-10 महिनाभरि 8-10 महिनामै सबै कुरा पुरा गरिसक्छौँ, हामीले बोलेका कुराहरू सबै लागू गरिसक्छौँ भनेर तयार गरेका पनि थिएनौँ। हामीले घोषणापत्र तयार गर्दाखेरि हामीले मूलत यो संसदको पूर्ण अवधि भनेको 5 वर्ष हो। हामीले 5 वर्षभित्रमा गर्ने कामहरूको बारेमा हामीले प्रतिबद्धता स्वरूप, हामीले सङ्कल्प स्वरूप हामीले घोषणापत्र जारी गरेका थियौँ। र हामीले के पनि भनेका थियौँ भने यो अहिलेको सरकार विगतको सरकार जस्तो हुने छैन, किनकि हामी नयाँ संविधान अनुसारको निर्वाचनमा गइरहेका छौँ। मुलुकको संविधानले राज्यका अलग अलग निकायहरू किटान गरेको छ, त्यही अनुसार स्थानीय तहको निर्वाचन भइसकेको थियो। हामी त्यही क्रममा पनि हामी प्रतिनिधि सभा र प्रदेश सभाको राज्यको दुईटै महत्त्वपूर्ण निकायहरूको निर्वाचन संयुक्त रूपमा सम्पन्न गर्न आम जनताको बीचमा गइरहेका थियौँ। त्यो भनेको के हो भने हिजोको स्थानीय तह अहिलेको स्थानीय तह जस्तो थिएन। तपाईँहरू सबैलाई थाहा छ, हिजो एउटा गाविसमा जनताका जति पनि कामहरू हुने गर्थे त्योभन्दा धेरै दुना बढी अहिलेको वडा कार्यालयले गर्ने व्यवस्था भएको छ। हिजोको गाविसले गर्ने कुराको हामीले कल्पना नगरौँ। अहिलेको संविधानले गाउँपालिका र नगरपालिकालाई यति धेरै अधिकार प्रत्यायोजन गरेको छ, जसको बारेमा तपाईँहरूले बुझिरहनु भएको छ। एउटै गाउँपालिकाभित्र पनि अहिले बीसौँ करोड बजेट आउने गरेको छ, जुन कि हिजोको गाविसमा त्यो हुँदैन थियो।
हिजोको एउटा गाविसमा मुस्किलले 20-25 लाख रुपियाँ पैसा प्राप्त हुन्थ्यो भने अहिले त्यो गाविसलाई वडा बनाउँदाखेरि पनि त्यो वडामा झन्डै करोडभन्दा बढी पैसा प्राप्त के अरे अनुदान राज्यको सङ्घीय सरकारको अनुदान प्राप्त हुने गरेको छ। हिजो प्रदेशको कुनै व्यवस्था थिएन, अहिले प्रदेश सभाको व्यवस्था छ, प्रदेश सरकारको व्यवस्था छ। प्रदेश सरकार मार्फत पनि हाम्रा पूर्वाधार निर्माणका कामदेखि लिएर सामाजिक सुरक्षाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र मुलुकको हर क्षेत्रमा हर विषयमा आफ्नो कार्यक्रमहरू प्रदेश सरकारले पनि किटान गरेर पठाउने गरेको छ। यो कुरा पनि तपाईहरुले बुझ्न जरुरी छ। र अहिले सङ्घीय सरकार छ, त्यो सङ्घीय सरकार आजको गाउँपालिका र नगरपालिका सहितको, आजको प्रदेश सभा र प्रदेश सरकार सहितको सङ्घीय सरकार हो, जसको आफ्नै कार्यक्षेत्र छ, आफ्नै क्षेत्राधिकार निर्धारण भएर आएका छन्। र त्यसैले मैले के भन्न खोजेको हो भने यो सरकार हिजोको सरकारको निरन्तरता होइन। यो सरकार भनेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संविधानले व्यवस्था गरे अनुसारको नेपालको इतिहासमा सबैभन्दा पहिला निर्वाचित जनप्रतिनिधि संस्थाबाट निर्वाचित सरकार हो, जसले अझ पनि 4 वर्षभन्दा बढी आफूले काम गर्ने आफ्नो कार्यकाल बाँकी छ। र त्यो बिचमा पनि हामीले अहिलेभन्दा बढी परिवर्तन, अहिलेभन्दा बढी विकास निर्माणको काम र अहिलेभन्दा जनताको सुख र समृद्धिको काम र राष्ट्रलाई विकास गर्ने काम गरेन भने अनि त्यसपछि भने हुन्छ जनता न्यायाधीश हुन्। जनताले यस अगाडि पनि एउटा न्यायाधीशको भूमिकामा हामीलाई निर्वाचित गराएर पठाएका हुन्। तपाईँहरू न्यायाधीश हुनुहुन्छ। हामीले अब 4 वर्षपछि पनि हामीले यही स्थिति कायम राखिराख्यौँ भने चाहिँ तपाईँहरूले फेरि हामीलाई अर्को जजमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले मैले के भन्न खोजेको हो भने तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नधरपराउनुहोस् र तपाईँहरू कसैको भ्रममा नपर्नुहोस्। भरत प्रसाद लामिछानेको बारेमा यहाँ धेरैले चर्चा गर्नुभएको छ। यहाँ सबैको निमित्त उहाँ चिर परिचित र सबैको सम्मान योग्य उहाँ पात्र हुनुहुन्थ्यो। कसैको बाउ, कसैको ससुरा, कसैको दाजु, कसैको भाइ या कसैको कुनै न कुनै नाता सम्बन्धको हिसाबले तपाईँहरूले कुरा राखिसक्नु भएको छ। र त्यस्तै मध्ये एउटा के हो भने उहाँ चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मेरो गुरु हुनुहुन्थ्यो। उहाँ गुरु जतिखेर उहाँले अमरज्योति माध्यमिक विद्यालयमा उहाँले पढाउनुहुन्थ्यो त्यतिखेर म यही अमरज्योति माध्यमिक विद्यालयमा म पढ्ने गर्दथेँ। त्यो हिसाबले पनि मैले उहाँलाई राम्ररी चिन्दछु र उहाँ मेरो निमित्त एउटा असल गुरुको रूपमा मैले बुझ्ने गरेको छु र त्यही अर्थमा म उहाँलाई शिर निहुर्याएर म सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने यही हामीले तादी एकाडेमी स्कुलको बारेमा पनि कुरा गर्न खोज्दा कुरा गर्नु पर्दाखेरि यो एउटा निजी संस्था हो, जहाँसम्म लाग्छ यो एउटा नाफामूलक संस्था हो। यदि नेपाल सरकारले लगानी गरेको, यदि नेपाल सरकारले पूर्ण आर्थिक दायित्व बेहोरेको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक विद्यालयहरूमा राज्यले चाहे जस्तो गुणात्मक शिक्षा यदि प्राप्त गर्न सक्थ्यौँ भने यो विद्यालयको कुनै गुन्जाइस थिएन। यो निजी विद्यालय जुन गुणात्मक शिक्षाको अपेक्षा राखेर यस वरिपरिका सबै अभिभावकहरूले आफ्नो घाँस कटाएर आफूले सकि नसकी ज्याला मजदुरी गरेर घरको सम्पत्ति बिक्री वितरण गरेर पनि यहाँ छोराछोरीहरूलाई भर्ना गराउनु भएको छ। त्यस अर्थमा म के भन्न चाहन्छु यो विद्यालय परिवारलाई भने, यो तपाईहरूले यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउने, जसरी मुलुककै पूर्व प्रधानमन्त्री, मुलुककै सबैभन्दा ठुलो पार्टीको एकजना वरिष्ठ नेता आएर यो प्राङ्गणमा आफ्नो महत्त्वपूर्ण भनाइ र विचार राख्ने अवसर यो विद्यालयले प्राप्त गर्यो। भोलि यसको नतिजा पाउँदाखेरि माधव नेपाल जस्तो मुलुकको पूर्व प्रधानमन्त्री, जो चाहिँ मुलुककै सबैभन्दा ठुलो पार्टीको एकजना वरिष्ठ नेता आएर कार्यक्रम समेत गरेको त्यो विद्यालयको नतिजा यस्तो भएछ, धिक्कार होस् भन्ने खालको नहोस्।
एकपल्ट यहाँहरूलाई तताउनको लागि रेडियो जाल्पाका कलाकार भाइ दीपक थापालाई म स्टेजमा निम्त्याउँदैछु। दीपक थापा।
कति हिँड्नु समाजमा लुकेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसी रामरी। आउँछ मन दुखेर कति हिँड्नु समाजमा लुकेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसी रामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसी रामरी। आउन पाए नेपालमै गर्थे काम सानै गाह्रो, खाडीको चर्को घाम फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसी रामरी। नेपालमै गर्थे काम सानै गाह्रो, खाडीको चर्को घाम फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। र सुत्ने बेला हो आँसु नझार फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। धन्यवाद।
दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको पखले पठाउन काम छैन, चिठी त लेखे मयुरको पखले पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
भाइ बहिनीहरू जो भिजेर लाइनमा बसिरहनु भएको छ, अब कक्षा 4 को भाइ बहिनीहरूलाई स्टेसनरी तथा न्यानो कपडा वितरण कार्यक्रम रहेको छ।
भोलो भोलो लाग्छ मलाई त्यो जुनको
पनि त्यति साथ दिइरहेको छैन। त्यसकारण अब यो तादी भ्यू एकाडेमीले यो आजको वार्षिक कार्यक्रममा यस तादी भ्यू एकाडेमीलाई न्यानो लुगा लगायत स्टेसनरी सामग्री, कम्प्युटर दिने कार्यक्रम राख्नु भएकोमा यस तादी भ्यू एकाडेमीको तर्फबाट त्यस विद्यालयको तर्फबाट भरत प्रसाद लामिछाने प्रतिष्ठानलाई सम्मानपत्र तयार गर्नुभएको रहेछ। जसअनुसार विद्यालयको प्रधान अध्यापक र आजको यस कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापनका अध्यक्ष श्री वासुदेव सिटौला हस्तान्तरण हुँदैछ। ताली बेजोडले बजाइदिनु होला। गरिदिनु हुने कलाकार भाइ बहिनीहरूलाई सहयोग गर्ने कार्यक्रम रहेको रहेछ। जसअनुसार म अब नाच गानमा सहयोग गर्ने बहिनी श्री रोजिना थापालाई यहाँ आएर यो सम्मान पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। ताली बजाइदिनु होला। त्यसै गरी म फेरि अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण विद्यालयका शिक्षक साथीहरूको साथसाथै हाम्रो विद्यालयलाई पनि निम्ता गरेर ढिलै भए पनि यो कार्यक्रममा उद्घोषण गर्ने मौका दिनुभएकोमा सर्वप्रथम त म तादी भ्यू एकाडेमीलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। तादी भ्यू एकाडेमीको भविष्य उज्जवल रहोस्। त्यसै गरी अर्को अवसर दिनुहुने भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानका सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिँदै यस्ता सहयोगी हातहरू अब जुन मैले अघि नै भनिसकेको छु, सार्वजनिक विद्यालयबाट निजी विद्यालयमा सरेको छ। यसै गरी क्रमागत रूपमा वर्षै पछि फरक फरक ठाउँमा चाहिँ कार्यक्रमहरू चलिरहोस् भन्ने शुभकामना दिँदै मैले कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी त्रुटि भएकोमा क्षमा याचना माग्दै म अब आजको कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै तादी भ्यू एकाडेमीका अध्यक्ष तथा आजका कार्यक्रमका सभापति श्री वासु सिटौलाज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। मेरो नाम चाहिँ रत्नबहादुर थापा, म रालुवा माध्यमिक विद्यालय पढाउँछु भन्दै म बिदा हुन्छु।
आजको यस भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानको सातौं वार्षिक कार्यक्रमको प्रमुख अतिथि तथा भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, त्यस्तै नुवाकोट जिल्लाका क्षेत्र नम्बर 1 का प्रतिनिधि हितबहादुर तामाङज्यू, क्षेत्र नम्बर 2 का प्रतिनिधि नारायण प्रसाद खतिवडाज्यू, त्यस्तै क्षेत्र नम्बर 3, प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङज्यू, अनि यस जिल्लाका नगर प्रमुख ज्यू, अनि स्टेजमा विभिन्न ठाउँबाट आउनुभएका शिक्षकज्यूहरू, विभिन्न सङ्गठनबाट आउनुभएका सङ्गठन प्रमुखहरू र यस भरत लामिछाने प्रतिष्ठानका अध्यक्ष केपी लामिछानेज्यू, अनि हाम्रा स्कुलका प्रिन्सिपल, शिक्षक साथीहरू, अरू भाइ बहिनीहरू, उहाँका गार्जेनहरू सबैलाई म वासुदेव सिटौला र व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। यस भरत लामिछाने ट्रस्टले हाम्रो विद्यालयलाई धेरै माया गर्ने जमर्को दिनुभयो र हामीले पनि उहाँहरूलाई धेरै पहिलादेखि रिक्वेस्ट गर्दैथ्यौँ। हाम्रो विद्यालय भनेको एउटा प्राइभेट भए पनि हाम्रा विद्यार्थीहरू धेरै गरिबहरू पनि छन्, उहाँहरूलाई कुनै पढाइलाई र उहाँहरूको दिमागलाई अलिक जागरुक पार्ने हो भने तपाईँको ट्रस्टले हाम्रो विद्यालयलाई केही सहयोग गरेमा धेरै हाम्रा विद्यार्थीहरू आभारी हुने थिए। कुनै पनि पुरस्कृत कुरा, पुरस्कार भनेको चाहिँ कसैले दियो भने ठुलो मानिन्छ। आफूले लाउन खान नपाएर भन्दा नि अरूले पुरस्कृत गरेकोमा एकदमै बच्चाहरू उत्साहित हुने भएकोले उनीहरूको जोस र जाँगर अझै बढ्ने कुराहरू अवगत हुन्छ भन्ने कुराहरू पनि हामीले भएको थियौँ। र त्यसै अनुसार भरत लामिछाने ट्रस्टका अध्यक्ष केपी ओलीजीले पनि उहाँहरूलाई विद्यार्थीहरूलाई मनोबल बढाउनको लागि विद्यार्थीहरूलाई न्यानो कपडा स्कुल ड्रेसको रूपमा र खाना र पढ्नको लागि अझै प्रभाव परोस् भनेर स्टेसनरी सहित उहाँहरूलाई माया गरेर पुरस्कृत गरिदिनु भएकोमा हाम्रा विद्यार्थीहरू आभारी हुनेछन्। र उहाँले जति बाबुआमाको निम्ति, बुवाको निम्ति जति ठाउँमा आफ्ना बुवाले गरेका सक्षम र सच्चा कामहरूलाई प्रतिष्ठित बनाउँदै चिनाउँदै दुःख सुखमा परेका वृद्धहरूदेखि दुःखमा परेका बिरामीहरूदेखि पढ्नलाई उत्साहित हुने भाइ बहिनीहरूलाई सहयोग गर्दै जानुभएको छ। त्यो मनोबलले उहाँको पनि उद्धार हुँदै र नाम पनि प्रचलित हुँदै गइरहेको छ। यस्तो राम्रो काम सधैँ गरिरहन् भन्ने कामना गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।